बिस्तारै झर्ने क्रम सुरु हुन्छ। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा। यो गीत चाहिँ जहिले पनि कालजयी हुन्छ कि जस्तो मेरो चाहिँ अब अनुभवमा, अब मान्छेको आफ्नो आफ्नो तर्क हुन्छ होइन। चोखो मनले आफ्नो ठाने, त्यो मेरो गाउने मसी शैली मसित शक्तिहरू त्यति नै छ। फिजाएर केश बादल मेटाउने, कोटी कोटी सारा आँखामा टाउने, कोटी कोटी सारा आँखामा टाउने।
नमस्कार, फनटकमा यहाँलाई स्वागत छ। म सोजना लोहार। सधैँ आज पनि एकजना सेलिब्रेटीको साथमा रमाइलो कुराकानी गर्नका लागि फोन गर्नका लागि उपस्थित भइसकेको छु। आज हामीसँग निकै नै सुमधुर आवाजका धनी, म उहाँलाई पुराना गायक भन्न रुचाउँछु। हुन त अहिले पनि गीत सङ्गीतको क्षेत्रमा उहाँ उत्तिकै सक्रिय हुनुहुन्छ। उहाँलाई चिनाउनका लागि उहाँको एउटा गीत नै काफी छ, झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा। हजुर, यसै गीतका स्रष्टा हुनुहुन्छ आज हामीसँग लाक्पा शेर्पा। म उहाँलाई स्वागत गर्छु। लाक्पाजी, स्वागत छ।
धन्यवाद।
हुन त यहाँका धेरै गीत सङ्गीतहरू बजारमा आए होइन, विशेष गरेर हामी यही गीतको कारण पनि यहाँलाई चिन्छौँ।
हजुर
कस्तो लाग्छ यो गीतको स्रष्टा भनेर चिनिरहँदा?
हजुर, खुसी लाग्छ। जे होस् अब जति गाए पनि मान्छे एउटा पहिचान हुन्छ भने जस्तै नै अब ठिकै छ, खुसी छु। किनभनेदेखिलाई अब हुनु त के अरे गीतहरू त धेरै नै मैले गाएको, धेरै राम्रो राम्रो गीतहरू, अरू चलेको धेरै गीतहरू पनि छ। तर अब विशेष जनता भनेको जनार्दन भन्छौँ नि, जस्तो दर्शक भनेको नै जनार्दन नै हो। त्यसो उहाँले अत्याधिक मन पराइदिनु भएको गीतको कारणले म आज लाक्पा शेर्पा हुन सफल भएको कारण मलाई त्यस एकदम खुसी लाग्छ।
हजुर, अब हुन त धेरै गीत सङ्गीतहरू यहाँले साङ्गीतिक क्षेत्रमा दिइसक्नु भएको छ होइन। कहिले सोच्नु भएको थियो यो गीत गाउनुभन्दा अगाडि पनि यहाँले धेरै गीतहरू गाउनुभयो होइन, जब यो गीत तपाईँको हातमा पर्यो त्यतिखेर सोच्नु भएको थियो होला यो गीतले चाहिँ मलाई अब एउटा राम्रो गायकको रूपमा चिनाउँछ समाजमा भनेर सोच्नु भएको थियो कहिले?
अब जस्तो गीत त अब समग्रमा हेर्नुपर्दा यो झस्केर दुख्छ जस्तो गीतहरू धेरै धेरै राम्रा गीतहरू धेरै थिए। तर अब मैले अघि नै भनिहालेँ नि, दर्शक भनेका जनार्दन हो। दर्शकहरूले जस्तो प्रकारले, दर्शक श्रोताहरूले जस्तो प्रकारले अत्याधिक मन पराइदिनु भयो, त्यो नै मेरो लागि चाहिँ अब त्यही अब एउटा गणतान्त्रिक मुलुकमा चाहिँ जसरी चाहिँ जनता भनेको जनार्दन भन्छ, साङ्गीतिक क्षेत्रमा पनि मैले बुझेको चाहिँ श्रोता दर्शक भन्ने नै उहाँहरू जनार्दन हुनुहुन्छ।
निकै नै मिठो गीत रहेको छ। जहिले पनि म तपाईँलाई भेट्छु होइन, तपाईँसँग मेरो भेटघाट हुन्छ, खालि म यही गीत सङ्गीतको बारेमा नै कुराकानी गर्छु होइन। मलाई पनि एकदमै मनपर्ने गीत रहेको छ। यसो गरौँ न, कार्यक्रमको सुरुवातै हामी यो गीतबाट सुरु गरौँ।
हस् हुन्छ नि। जे होस्, मैले गीत गाउनु अगाडि चाहिँ अब गीत त मैले गाएँ, अब शब्दकारको यसको मन्जु शर्मा अनि सङ्गीतकार मदन दिवे उहाँहरूको नाम लिनु नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई सम्झिँदै यो हाम्रो समग्रमा त्रिकोणात्मक जुन चाहिँ सफल गीतको म एक लाइन एक स्थायी चाहिँ यहाँको समक्षमा प्रस्तुत गर्दछु। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ।
आज पनि यो गीत यत्तिकै लोकप्रिय छ, सबैले मन पराउनु भएको छ, एकदमै भावमा डुबेर यो गीत गाउनुभएको छ होइन।
हजुर,
कसैको यादमा झस्केर त यो गीत गाउनुभएको होइन नि?
अब यो झस्किने कुरा चाहिँ विशेष मलाई भन्दा पनि शब्दकार मन्जु शर्मालाई झस्किनु पर्ने हो। किन उहाँलाई कसरी झस्केको भन्ने मेरो स्वरले चाहिँ मैले गाउँदाखेरि दर्शक श्रोताहरू पनि झस्के जस्तो लाग्छ मलाई।
हजुर, विशेष गरेर यो गीत निकै चर्चित गीत हो होइन, अहिलेसम्म पनि उत्तिकै लोकप्रिय।
हजुर,
20-25 वर्षभन्दा अगाडि गाउनुभएको यो गीत आज पनि उत्तिकै लोकप्रिय छ। हामी अहिले पनि यो गीतलाई सुन्छौँ होइन। यो गीत एकदमै कालजयी बनेको छ। यो कालजयी बन्नुको कारण के होला?
अब काल चाहिँ बन्नको लागि त मैले गीत गाएँ, अलिकति यो हल्का यो रागमा आधारित पनि छ। अनि जस्तो गाउँदाखेरि अब त्यो जुन चाहिँ झस्किनु चाहिँ मेरो स्वरले जसरी झस्काएको हो कि सायद अब दर्शक श्रोताहरूलाई चाहिँ अब जुन प्रकार सुन्दाखेरि चाहिँ उहाँहरूको मन मस्तिष्क पनि झस्किन्छ कि सायद त्यो कुरोले, त्यो भएर सायद त्यो कालजयी भएको हो कि जस्तो लाग्छ।
जस्तो अहिलेको गीत सङ्गीतहरू पनि अहिले निकै नयाँ गीत सङ्गीतहरू आइरहेका छन् होइन, अहिले वर्तमान सङ्गीतको अवस्था यहाँले कस्तो देखिरहनु भएको छ, निहालिरहनु भएको छ कि छैन अहिलेको अवस्थालाई?
अहिलेको अब हुन त अब राम्रै स्वर भएर नै गायक हुन्छ होइन। अब गायक हुनका लागि अब स्वर राम्रो भएर नै अब सङ्गीत अलिकति बुझेर आउनु भएको नयाँ अब अहिले आउने नयाँ पिँढीहरू राम्रै छन्। तर अब एक थरीको चाहिँ कस्तो भनेदेखिलाई साङ्गीतिक क्षेत्रमा चाहिँ अब हामी अग्रजहरू भनेर तपाईँहरूको दायित्व कि सङ्गीतको अहिले चाहिँ जुन स्तर घटेर गयो भने धेरै चाहिँ यो टिका टिप्पणी भइरहेको हुन्छ। त्यसमा चाहिँ मैले के भन्दाखेरि चाहिँ अब अलिकति हामीले सङ्गीतमा चाहिँ अलिकति आफ्नो मौलिकता शुद्धतालाई चाहिँ अलिकति हामीले ध्यान दिएर गऱ्यौँ, अनि शास्त्रीयलाई आधारित गऱ्यौँ भने चाहिँ यो गीत कालजयी हुँदो रहेछ। किन भन्दालाई म एउटा यहाँहरूको लागि उदाहरण म राख्छु। अब जस्तो आजभन्दा हजारौँ वर्ष अगाडि सा रे ग म भन्ने एउटा शास्त्रीयको सा रे ग म चाहिँ अब आजभन्दा अब हजार वर्ष अगाडि पनि सा नै थियो, अहिले पनि त्यो सा त्यही नै हो, अबको हजारौँ वर्षपछि पनि सा त्यही हुन्छ। भन्नुको अर्थ अलिकति शास्त्रीयमा आधारित भयो भनेदेखिलाई चाहिँ यो गीत चाहिँ जहिले पनि कालजयी हुन्छ कि जस्तो मेरो चाहिँ अब अनुभवमा, अब मान्छेको आफ्नो आफ्नो तर्क हुन्छ होइन। अब मैले बुझ्दाखेरि अलिकति शास्त्रीयमा चाहिँ भयो भने चाहिँ त्यसले चाहिँ जहिले पनि अब मैले यसो समग्रमा हेर्दाखेरि मेरो मात्र होइन, अब नारायण गोपाल दाईको गीतहरू, अब अरुणा लामा दिदीको गीतहरू, अब जस्तो तारा देवी, अब भक्तराज दाईको गीतहरू चाहिँ यस्ता कालजयी किन हुन्छ भन्दाखेरि प्राय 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 सबै गीत एउटा शास्त्रीयमा आधारित बेस चाहिँ त्यहीँबाट लिएको भएको कारणले चाहिँ यो गीतहरू सबै कालजयी भएको चाहिँ मलाई त्यस्तो लाग्छ।
अलिकति अहिलेको अवस्था पनि अलिकति अपडेट गराउनुहोस् न। लाक्पा शेर्पाज्यू चाहिँ केमा व्यस्त हुनुहुन्छ अहिले, के गरिरहनु भएको छ, थोरै अपडेट पाऊँ न।
अब यस्तो हुँदो रहेछ, अब मैले भन्नुपर्दा एक जमानामा खुब गीत चलेको थियो, धेरै कार्यक्रम गर्थ्यो, अब गीत त गाइरहेको छु होइन। सिङ्गरको चाहिँ कस्तो हुँदो रहेछ भनेदेखिलाई इन्डियामा हेर्दा पनि पहिले पहिले चलेको गायकहरू एक बखत चाहिँ एकदमै धेरै हाईमा पुगेपछि बिस्तारै झर्ने क्रम सुरु हुन्छ। अब त्यसरी नै अब हाम्रो नेपालमा पनि अब पहिला पहिला चलेको गीतहरू बिस्तारै झर्ने क्रम सुरु हुन्छ। तर अब मैले चाहिँ यो साङ्गीतिक क्षेत्रमा चाहिँ लागेको लगभग 4 दशक बढी, 4 दशक 43 वर्ष जति भइसक्यो। तर हालसम्म म त्यो मेरो गाउने मसी शैली, मसित शक्तिहरू त्यति नै छ। किन भन्दालाई म आफूलाई जहिले पनि तन्दुरुस्त अभ्यास, स्वरलाई अभ्यास राख्ने, अब त्यसरी चाहिँ गरिरहेको छु। अब त्यसले गर्दाखेरि हाल चाहिँ के भन्दालाई अब मभन्दा अग्रजहरूको मैले चाहिँ उहाँहरूको चाहिँ मार्गदर्शन बुझ्न पर्दाखेरि चाहिँ अब नारायण दाई पनि पहिले आफू राम्रो गायक हुँदाहुँदै एउटा जागिरे हुनुहुन्थ्यो। अनि त्यस्तो प्रकारले अरुणा लामा पनि राम्रो एउटा गायक हुँदाहुँदै उहाँ पनि जागिरे हुनुहुन्थ्यो। त्यस्तै प्रेमध्वज प्रधान, अब अन्य अन्य सबै के उत्कृष्ट गायकहरू उहाँ सबै नै एउटा जागिरे हुनुको कारणले मलाई पनि उहाँहरूकै मार्गदर्शनको कारणले होला म पनि फुर्सदको समय सङ्गीतलाई दिने अनि अरू बेला बखत चाहिँ म जागिरले अब जागिर खाने जीवन निर्वाह गरिरहेको छु।
आज पनि यहाँको आवाज आजभन्दा 20-25 वर्षका गीतमा जस्तो सुनिन्थ्यो त्यस्तै नै छ होइन। यहाँको दर्शक श्रोताहरू एकदमै धेरै मात्रामा हुनुहुन्छ, त्यो कारणले पनि अहिले ठ्याक्कै लाक्पा शेर्पाज्यू के गर्दै हुनुहुन्छ भनेर अलिकति मैले अपडेटमा आएको मात्र हो। यहाँको नयाँ गीत पनि बजारमा आएको छ होइन, यो पनि सानो टुक्रा सुनौँ न हामी।
विशेष यो नयाँ गीत चाहिँ अब कस्तो भन्दैलाई यसको शब्दकार छिरिङ शेर्पा, यसलाई सङ्गीत यसपालि मैले आफ्नै हिसाबले गरेको छु। अब सायद श्रोता दर्शकहरूले एकचोटि युट्युबमा भिजिट गरिदिनु होला। यो गीतको बोल चाहिँ चोखो मनले, यसलाई चाहिँ अब मोडल हुनुहुन्छ प्रियङ्का कार्की र अनि विज्ञान श्रेष्ठ। यसको हल्का म टुक्रा म यहाँ प्रस्तुत गर्छु। चोखो मनले आफ्नो ठाने, पल पलमा आँसु पिउँदै पिउँदै साँचो मनले आफ्नो भने पल पलमा आँसु पिउँदै पिउँदै चोखो मनले।
जस्तो अरू अरू गीतहरू पनि हामीले धेरै यहाँको सुनिरहेका छौँ, अरू गीतहरूभन्दा अलिकति फरक पृथक यसमा के दिने कोसिस गर्नुभएको छ यहाँले?
अब यसमा फेरि त यहाँले राम्रो प्रश्न गर्नुभयो है। अब एक थरी भन्छ नि तपाईँहरू जस्तो अग्रजहरूले एउटा सङ्गीतको चाहिँ मौलिकता स्तरतालाई चाहिँ कायम राख्नु पर्यो। यो दिन प्रतिदिन चाहिँ जस्तो अब हामीले पनि श्रोता दर्शकहरू आफ्नो फ्यानहरूको कुरा सुन्नु नै पर्छ। अलिकति बजारमा अलिक स्तरीय गीत आउनु छोडेको तपाईँहरूले पनि अलिकति लिएर आउनु पर्यो भनेर चाहिँ उहाँ सबैको सुझाव अनुसार पनि मैले यसलाई अलिकति स्तरीय ल्याउनु खोजेको, स्तरीयता पनि ल्याउनु खोजेको। अब बजारमा आएर चाहिँ धेरै यसको चाहिँ फिडब्याक चाहिँ सुनेपछि एकचोटि चाहिँ त्यो सबैको दिमाग चाहिँ एकचोटि एक प्रकारको थ्रिल भए जस्तो त्यो साउन्डले, मेरो सिङ्गिङको तरिकाले होला, कम्पोजिसन एरेन्जमेन्टहरू त्यो सुन्दाखेरि एक प्रकारको मलाई आफै एक प्रकारको चाहिँ मेडिटेसन भएको त्यो साउन्डले मेरो भित्र गएर चाहिँ मलाई कतिवटा चाहिँ बेलामा अब भनौँ न टेन्सन हुन्छ, कति के हुन्छ, यो मलाई गीत सुनेपछि मलाई आफूलाई एक प्रकारको शान्ति प्रदान, किनभने यो ध्वनिमा शक्ति हुन्छ भन्छ नि। किनभने हामी अब जस्तो मन्दिर, मस्जिद, गुम्बा जहाँ गयो भने एउटा शङ्खको घन्टीको आवाज सुन्नु चाहिँ मान्छेलाई एक प्रकारको शान्ति आउँछ नि। त्यस्तै प्रकारले यो सङ्गीत पनि ध्वनिको कारणले होला, यसमा पनि एउटा शास्त्रीय केही छ कि जस्तो लाग्छ मलाई आफूलाई चाहिँ। एकदम एकदम हुन त आफ्नो आफ्नो कुरो आफूलाई राम्रो भन्दा पनि यो मैले खुब यसमा एकदमै मिहिनेत गरेको छु। अनि त्यसले गर्दा यो सङ्गीतले चाहिँ मलाई यो गीतले चाहिँ सुन्दा आफूलाई पनि शरीरमा एक प्रकारको कम्पन पैदा हुने, मतलब शान्ति हुने, सन्तुष्ट हुने त्यस्तो प्रकारको भएको कारणले अलिकति मैले यसलाई चाहिँ रागमा आधारित गरेर अब हुन त अब हामीले राम्रो कुरो बजारमा दियो भने त राम्रो मान्छेले बुझ्छ पनि, एउटा सङ्गीतको स्तरतामा आउँछ भन्नेको लागि होस्टेमा हैँसे मात्रै गरेको। अब यो हेरौँ, किन यो गीत अहिले नोमिनेसनमा पनि परेको छ होइन। अब त्यसले गर्दाखेरि मेरो विचारमा अब यसले राम्रै केही बजारमा एउटा नयाँ केही हुन्छ भन्ने मैले आशा राखेको छु।
निकै लामो समयदेखि साङ्गीतिक क्षेत्रमा यहाँ सक्रिय हुनुहुन्छ, उत्तिकै मात्रामा सक्रिय भइरहनु भएको छ, पछिल्लो समय पनि उत्तिकै अपडेट हुनुहुन्छ, उत्तिकै सक्रिय हुनुहुन्छ। अझ मिठा मिठा गीत सङ्गीतहरू साङ्गीतिक क्षेत्रमा हामीले सुन्न पाइरहेका छौँ। आगामी दिनमा पनि यस्तै गीत सङ्गीतहरू हामी सुन्न पाऊँ यो कामना गर्छौँ। जाँदा जाँदै फेरि पनि एउटा गीत तपाईँको सुन्छौँ, आमा भन्ने एउटा गीत छ यहाँको, एकदमै मनपर्ने गीत, मलाई पनि एकदम मनपर्छ यो गीत। यो गीतको सानो टुक्रा सुन्दै हामी बिदा हुन्छौँ।
विशेष हाम्रो सुजना बहिनीलाई धेरै धेरै धन्यवाद। यस्तो मिठो मिठो सङ्गीतको कुराहरू तपाईँसित बसेर हुन त यो 10-15 मिनटको भ्याउँदैन, यो गऱ्यो भने धेरै लामो हुन्छ। जस तपाईँले अलिकति हामी जस्तो अलिकति सिनियर कलाकारहरूलाई बोलाएर म यसरी सानोतिनो यस्तो सङ्गीतको विषयमा भलाकुसारी गर्दाखेरि अब दर्शक श्रोताहरूले पनि लाक्पा शेर्पा कहाँ छ भन्ने कुरो अलिकति एउटा म्यासेज जस्तो पनि जान्छ। त्यसले गर्दाखेरि अब मलाई माया गर्नुहुने चाहिँ के अरे दर्शक श्रोताहरूले चाहिँ लाक्पा शेर्पा कहाँ छ भनेर तपाईँले एकचोटि युट्युबमा गएर लाक्पा शेर्पा टाइप गरेर हाल्नुभयो, मैले नयाँ नयाँ गीतहरू राम्रो राम्रो मिठो मिठो राख्दैछु, यहाँले सुनिदिनु होला। र आज जुन प्रकारले हाम्रो यो कार्यक्रम के अरे फन टकमा चाहिँ आज उहाँ बहिनीले बोलाउनु भएर आज यहाँ सानो रमाइलो कुरा गर्न पाउँदा म एकदम हर्षित छु। साथै यस न्यूज 24 सम्पूर्ण टिमलाई पनि म यहाँ धन्यवाद दिँदै यहाँहरूलाई चाहिँ मलाई जस्तो प्रकारले माया गर्नुभएको थियो त्यस्तै प्रकारले चाहिँ माया गरिदिनु होला। यहाँको लागि चाहिँ भविष्यमा आफूले म भरसक यस्ता मिठा मिठा गीतहरू म यहाँहरू समक्षमा पस्किरहेको छु। अब मैले यहाँलाई मनपर्ने एउटा यो आमाको म भजन भनौँ कि आमाप्रति समर्पित यो गीत चाहिँ यहाँहरूलाई सुनाउन चाहन्छु, किनभने यो पनि तपाईँहरूले हेर्नु चाहनुहुन्छ, युट्युबमा हेर्नु सक्नुहुन्छ। यो विशेष एउटा यो गीत चाहिँ कसरी आयो भन्दाखेरि त्यो बेलामा चाहिँ मलाई अब मेरो आफ्नो ममतामय आमाको स्वर्गवास हुँदाखेरि चाहिँ एउटा मनमा चाहिँ कस्तो पीडा हुन्छ अनि त्यो बिछोडको क्षण चाहिँ के हुन्छ भन्ने कुरो चाहिँ अब त्यो गीत चाहिँ मैले जब गाउँछु मेरो अब भित्रबाट चाहिँ एकदमै भित्रबाट एकदमै आफूलाई दुखी आँसु आउने, आँखाबाट दिमागहरू एकदमै के के भयो जस्तो हुन्छ। जे होस् मैले आमालाई सम्झेर यो गीत गाएको, यहाँ जस यो आमालाई सम्झिँदै म यहाँको समक्ष यो एक लाइन गाउँछु। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। फिजाएर केश बादल मेटाउने, कोटी कोटी सारा आँखामा टाउने, कोटी कोटी सारा आँखामा टाउने, आमा मेरी आमा, आमा मेरी आमा, सबैभन्दा जाति तिम्रो वक्षस्थलमा टेक्दै पुगे माथि, तिम्रो वक्षस्थलमा टेक्दै पुगे माथि। धन्यवाद।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। अर्को भेटमा फेरि पनि हामी साङ्गीतिक क्षेत्रको बारेमा कुराकानी गरौँला। धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद, नमस्ते।